Thank you Samiksha, thank you Samiksha Giri sister, आफूले यति राम्रो बोलिदिएको बारेमा होइन, उसको बारेमा हामी सबैले त्यस्तै
आइहाल्छ, नआउने कुरो हुन्छ र?
हामी यति नै भन्छौँ होइन।
बोल्नुपर्छ क्या हामी, हो त्यही हो। नराम्रो
होइन होइन,
सक्नुहुन्छ सहयोग
कमेन्ट गर्दैन।
मैले त उसलाई धेरै अगाडि चिनेको हो।
गराउन सक्नुहुन्छ, ब्याड कमेन्ट नगर्नु।
ऊ अब के रे यस्तो हो, म खुनको नाता नभए पनि मैले भिडियोहरू त हेरिरहेको थिएँ। अनि एकचोटि फेरि हराएको थियो, मलाई थाहा भएन। अनि ऊ गएको आएको पनि मलाई सबै कुरा, हराएको थियो कि थिएन बिचमा भन्नु त? अनि उसलाई गएको आएको पनि मलाई थाहा थियो, दुबई गएको पनि थाहा थियो, उसले रोड हुँदी भिडियो बनाउँदै हिँडेको पनि थाहा थियो। अनि सबै मैले हेरिरहेको थिएँ, तर बिचमा हराएपछि मैले हिजो अस्तिबाट मात्रै हेरेको थिएँ। अनि मैले अघि अघि हेरेँ खालि भिडियो, 1 रुपियाँ दिन्छु घरि के भन्छ घरि के भन्छ। ए बाबा, मान्छेले किन त्यसरी गिराउनु?
सरस्वती भयो।
यस परदेशी कान्छा, now you are
यदि तँलाई गर्नु मन छैन, तँलाई सहयोग गर्नु मन छैन, बोल्नु मन छैन भनेदेखि त्यहाँ लाइभै नहेर क्या। तेरो अरू मान्छेलाई तेरो घरमा टाइम they, तेरो बुढीलाई टाइम they, तेरो बाहिर कोही मान्छेलाई टाइम दिएर बस्न, किन अर्काको लाइभ हेर्छस् भन्ने कुरा क्या मेरो चाहिँ।
मेरो चाहिँ भनाइ
ओके
निरञ्जन खनालले के भन्दै हुनुहुन्छ?
यति हो, सक्छौ सहयोग गर, सक्दैन ब्याड कमेन्ट नकुदाऊ, पागल नबनाऊ क्या मान्छे।
समीक्षा गिरी सिस्टर, मलाई फलो ब्याक दिनु ल, हजुर जस्तो सोच भएको मान्छेहरू मलाई साथी चाहिन्छ।
होइन, त्यो युट्युबरले पनि उहाँ बुढी मिन्स भएको पढ के भन्ने क्या।
देश बन्नलाई नि पहिला आफ्नो आफ्नो सोच बदल, आफ्नो परिवार बदल, आफ्नो गाउँ बदल, देश त्यसै बन्छ होइन।
सबैले आफ्नो दिदी बहिनी सम्झिनु नि यार, सबै खाडीमा आएको, सबै विदेशमा आएको चेलीबेटी खराब हुँदैन नि, आफ्नो आफ्नो मजबुरी।
सोच बदल्नुपर्छ होइन। बाध्यता बनाउँछ, बाध्यता बनाउँछ कि यहाँनिर कसैले त बाध्य बनाउँछ बन्नलाई।
यो सबै नेपालीले हो के खासमा, अरूले केही भन्दैन के खासमा, आफ्नै नेपालीले हो।
कोही पनि खाडीमा, यता सुन्नु न ब्रदर, कोही पनि खाडीमा रहरले जाँदैन के, चाहे ब्रदर होस् चाहे सिस्टर होस्। नेपालमै हामीलाई हरेक रोजगारी दिएको भए हामी किन खाडीमा गएर पसिना बगाउनु पर्थ्यो क्या, त्यो भन्नु न।
त्यही भन्छु म पनि।
मलाई एउटा ओके गुड बाई, जुन दिन दुःख पर्छ बल्ल थाहा आइमाईले नेपाली दाजुभाइलाई सम्झ।
सक्छौ, मैले यति अनुरोध गर्छु होइन, म सक्छौ सियालाई सहयोग गर, नगरे तिम्रो
यो मान्छेहरूको दिमागमा चाहिँ के सोच रहेछ भने खाडीमा गएको मान्छेहरू सबै सुतेर बस्छ भन्ने सोच रहेछ क्या हो नि।
एक मिनट,
हो त्यही युरोप जापान आएको झन् बिग्रेको
एक मिनट ल, म एउटा कमेन्ट रिप्लाई हान्छु पख्नु है। यहाँ यहाँनिर एक मिनट ल,
सुत्ने मान्छेले नेपालमै पनि सुत्छ ब्रदर, विदेशमै गएर मात्रै सुत्दैन, विदेशमै मात्रै सुत्नुपर्छ भन्ने जरुरत लाग्दैन,
हाम्रो।
यहाँ ऊ
नेपालमै पनि लुकेर भए पनि सुत्छ क्या।
समीक्षाजी यहाँनिर सुन्नु न, एकजनाले चाहिँ यहाँ कमेन्ट हालेको छ, जुन दिन दुःख पख्नु है, म एउटै यहाँ भेटेको क्या। ओके गुड बाई उसको आइडी छ है। जुन दिन दुःख पर्छ बल्ल खाने नेपाली आइमाईले दाजुभाइलाई सम्झाउँछ, त्यही हो। तपाईँले भनेको कुरा ठिक हो, बट चिया त्यहाँनिर पर्दैन क्या। मान्छे क्यालकुलेसन गर्नुहोस् न, सबै एउटै हुँदैन त ब्रो। तपाईँको भनाइ ठिक हो ल, मैले माने, ओके, बट मान्छे क्यालकुलेसन गर्ने हो क्या, को मान्छेले के क्यालकुलेसन गर्ने हो।
यता सुन्नु, अब जस्तै एक्जाम्पल सियाले छाडा बोल्छ के बोल्छ, त्यहाँ अघि दिउँसो भिडियोमा नि भनिरहेको थियो, छाडा बोल्यो, त्यो नचाहिँदो शब्द बोल्यो, त्यो हरेक कुराहरू बोल्यो भन्दैमा सबै त्यहीमा जाँदैन नि त। उसको भित्र मनले बा के भनिरहेको छ, बा त्यहाँ कमेन्टमा के बोलिरहेको छ र उसले छाडा बोलिरहेको छ, त्यो पनि हेर्न पर्यो नि त, हो कि होइन भन्नु त सिया?
यस्तो हो क्या सिस, यस्तो हो। त्यो छाडा सियालाई छाडा बोल्ने बाध्य बनाएको त त्यो एकछिन एकछिन, त्यो छाडा बोल्ने बाध्य बनाएको त सियालाई त हामीले नै बाध्य बनाएको हो नि त।
समस्या चाहिँ यस्तो हो कि सुन्नुहोस्, चिया कुरा छोड्नु कि जस्तो म तपाईँलाई
मुनिबाट कमेन्ट कुदाउने हामी नै हो नि, होइन र?
हो नि,
हो, मुनिबाट कमेन्ट
सुन्नु समस्या चाहिँ तपाईँ समस्या चाहिँ यहाँ सुन्नु न
त्यहाँ पनि कुवेतबाट भागेर किन दुबई आएको त? उसको इच्छा हो नि जहाँ गए पनि। तपाईँहरूलाई के भयो?
ब्रदर, अब यो भागेको होइन, यो तपाईँले पर्सनली सोध्न पाउनुहुन्छ होइन, भागेर आयो कि के गर्छ भनेर आयो तपाईँले सोध्न पाउनुहुन्छ, तपाईँको कमेन्ट सही हो है। समस्या तपाईँले भनेको कुरा चाहिँ म भन्छु कि जस्तो तपाईँले
सोध्ने मान्छे आफ्नो रियल फोटो राखेर आऊ न, हामी जस्तो यार, हामी जस्तो पुरा पिक्चर पुरा अरिजिनल राखेर आएको के न।
समस्या चाहिँ मैले तपाईँलाई भने नि, तपाईँले लाइफ चलाउनु भयो, मैले यहाँनिर तपाईँलाई बाध्य बोल्न कसले बनाउँछ? मैले तपाईँलाई ओए राणी यहाँ भने तपाईँले बाध्य भएर मुख छाड्छ नि मलाई होइन?
त्यो त पर्छ नि, जो कोहीले परिहाल्छ नि, त्यो त
हो, चियालाई यही बनाएको नि तपाईँ हामी जस्तो मान्छेहरूले बनाएको हो नि त, एक हामीले पनि नबनाउँ अरे, तर हामी जस्तै मान्छेले बनाएको हो नि त, हो कि
बोल्नु परेन।
यो जो जो
भन्नु न।
सिया
यो मासाला खातेहरू तिम्रो रियल हाम्रो जस्तो पिक्चर राखेर आऊ के, अनि बोल।
बरु भोलि यो कति 1 2 3 4 5 6 7जना मान्छेको फोटो राखेर रिप लेखेर हाल, हामी होलसेलले तेरो लागि मरिदिन्छौँ होइन। तर तैँले जति सराप्छ त्यति फलिफाप, हामी जति दुःख त्यति
मरिदिन्छौ र तिनीहरूलाई मारिदिन्छ नि, ठाउँ ठाउँ पुऱ्याइन्छ हामीले।
यता सुन्नु न सिया, सिया मेरो यो फोनमा चार्ज सक्यो कि म अर्को फोनबाट आउँछु, मलाई लिनु भन्छु, लिनु ल।
पैसा कमाउँछ फेरि होइन। तर ब्याड कमेन्ट नकुदाऊ है, म सबैलाई भन्छु क्या, सक्छौ सहयोग गर, सक्दैनौ ब्याड कमेन्ट नकुदाऊ, केही जाँदा तिमीलाई सहयोग गर्नुपर्छ भन्ने छैन होइन।
हो, पृथ्वी गोलो छ भोलि होइन गाह्रो तिमीलाई नै पर्छ, तिमीले एउटाले गर्यो भने तिमीलाई दुईजनाले गर्छ भोलि होइन, त्यति मात्रै हो
त्यस्तै हो, दुःख पाइन्छ। दुःख अब के गर्नु, बुढो गतिलो परेन भने दुःख पाइन्छ होइन।
होइन। तर एउटा डिप्रेसनमा मान्छे बसिरहेको हुन्छ, जागिर पेसा भएन अर्को ठाउँ बसेपछि नाना थरी भने त्यो मान्छे बोल्छ, मै बोल्छु हो।
हामी पनि 7 वर्ष बसेर विदेश बसेर आयौँ।
आशिक न्यायाधीश बन्नु पर्दैन, तैँ नै ठुलो सर्वोच्चको न्यायाधीश होस् भाइ, भाइ होस् कि बहिनी होस् होइन, तर पनि पालो आउँदैन आत्ति भाइ, पृथ्वी गोलो छ ल।
प्रकाशजीलाई जोइन गर्नु के सियाजी।
फोटो त्यही हो, अनुहार त्यही हो, मान्छे त्यही, हेरिबस। उखाल्न सक्छ उखाल्दै फेरि मेरो भोलि आएर उठाउनु
धेरै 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 फुक्यौ कि धेरै धेरै फुक्यौ, धेरै गफ लगायो होइन, सबैले धेरै फुक्यौ, बुझेनौ?
अनि मलाई नै सेयर गरेर उखालेर। हो, उहाँ नेपाली नै हो, राम्रो चिज हो। तीर्थ सर तपाईँले भनेको कुरा सही हो।
धेरै गफ लगायो। सिया कस्तो मान्छे हो र सिया को हो भन्ने कुरा नि तिमीले नजिकबाट चिनेको छैनौ, नजिकबाट एकदम नजिकबाट चिन्ने मान्छे मै हो, बुझ्यौ नि?
सबैजना यहाँ आएर भुक्ने मात्र कुकुर हो, जसरी मात्र। राजा तिमी नभुकेर पनि केही उखालेको छैन, हामी भुकेर पनि उखालेको केही छैन हो।
सियालाई भेटेर सँगै भेटेर चिया खान बस, चिया यहाँ बसौँ भन्दाखेरि पनि नबस्ने मान्छे हो क्या सिया।
She saying good bro, yes exact Shreeji, she saying good
यति कुरा याद राख साथीहरू, बुझ्यौ नि?
होइन। तर बट मान्छेलाई बोल्न बाध्य नबनाउनुहोस् है
आहा भनेर हाँस्ने चाहिँ को हो नि फेरि यहाँनिर आएर?
होइन। चन्द्रजी तपाईँ हाँस्नुहोस् हो, तपाईँलाई खुसी लागिरहेछ।
सब फेक त हो नि, फिल्टर।
जुन दिन पर्छ नि तपाईँ रोएर हिँड्नुहुन्छ नि, हाँस्न सुरु गर्छ हामी। अहिले तपाईँ एक्लो हाँस्छ, हामी यहाँ 7जना हाँस्यो भने तपाईँको गति कुन हुन्छ त्यो पनि हेरिबस्नुहुन्छ। पृथ्वी गोलो छ,
चन्द्र नि हाँसेछ, कृष्ण नि हाँसेछ।
हाँस्नुहोस्, अहिले हाँस्ने दिन छ, हाँस्नुहोस् न। पृथ्वी गोलो छ हो, घुमेर आउँछ क्या, चक्र घुम्छ।
सिया, म हिजो त्यो एकजना भाइलाई हेल्प गरेको थिएँ नि, म त्यही हो।
ए
म भन्दै हुन्छ, म भन्दै हुन्छ, उसले समीक्षाले जोइन भन्दै हुन्छ, समीक्षाले जोइन गरिदिनु अरे।
समीक्षाले म।
लिइसकेँ मैले फलो जी।
भने एउटा चाहिँ यस्तो अश्लील शब्द बोलेर मजाक उडाउँदा त्यसमा समस्या आफ्नो घरमा आउँदा कस्तो मय होला। बराबर मान्छेको सोचाइ हो तीर्थजी यो भनेको होइन। तपाईँले सही सोच राख्नु, तपाईँलाई पनि राम्रै हो।
म निक्लेको ल।
अर्कालाई गाली गरेर सहयोग मागिन्छ र शर्मिलो गाली गरेर होइन, गाली गरेर बाध्य चन्द्र सर कसले तपाईँ हामीले बनायो होइन, तपाईँ हामीले मुख छाड्ने नि तल आएर।
Thank you, thank you.
तपाईँ कमेन्ट हेर्नु न, तपाईँ एकछिन तल बसेर हेर्नुहोस्, यहाँ 10जनाले राँडी भालु आइज यहाँ भेट उहाँ भेट भन्छ क्या। तपाईँ हामीले मुख बाध्य बनायो भने मुख छाड्नलाई, त्यही हेर्नु भएको छ।
प्लिज सरहरू, प्लिज म्याडमहरू, त्यस्तो शब्द नगरिदिनु होला प्लिज सरहरू म्याडमहरू, सहयोग गरिदिनु न लु, मैले बोलेँ राम्ररी।
हो बोल्नुहुन्छ दिपक आचार्यजी, सिया बोल्नुहुन्छ होइन। कसले बनायो बाध्य? तपाईँ हामीले बनाएको हो नि त। हामी तपाईँ हामीले मुख नछाडौँ त ऊ बोल्दै बोल्दैन नि। तपाईँ हामीले मुख नछाडौँ न त्यहाँनिर कमेन्टमा, ऊ बोल्दै बोल्दैन। तपाईँ हामीले बाध्य बनाएको। तपाईँले लाइभ खोलेर मैले न त राँडीको बान यहाँ भने तपाईँ मलाई गाली दिँदैन, दिन्छ नि, त्यही हो भएको, बुझ्नुभयो होइन। नराम्रो राम्रो दुइटै परेको प्रकाश सर है, नराम्रो राम्रो दुइटै परेको हो होइन। जस्ट नराम्रोलाई भनिदिएको मात्रै हामीले, बुझ्नुभयो भने। हामीलाई साथीभाइ सबै एउटै हो, चाहे स्वदेशमा चाहे विदेशमा एउटै हो साथीभाइ। कस्तो तपाईँ हामीले बनाएको हो र आफ्नो आफ्नो बोली त आफै सुधार्नु पर्यो नि, दुःख त छ।
तिमीहरूका बुढीहरूले पनि छोडेर जान पर्छ, अनि तिमीहरूका बुढीहरू विदेश जान पर्छ कमाउन, अनि देख्छौ तिमीहरूले पनि कमेन्ट गर्नेहरूले।
ए दिपक सर, तपाईँ हामीले बनाएको होइन कि तपाईँ एउटा बेरोजगार भएर 6 महिना बसेर बस्नुहोस् अनि लाइभ खोल्नुहोस्, अनि तर तपाईँलाई एउटा केटीले तपाईँलाई राणीको छोरा यहाँ भने तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त अब मलाई। तपाईँ एउटा छोरा मान्छे हो नि होइन, केटीले कमेन्ट कुदाएछ तल ल, सियाले तपाईँलाई राणीको बान यस्तो उस्तो गर्छु भने तपाईँ के भन्नुहुन्छ त्यो कमेन्टमा भन्नुहोस् त सर मलाई, यति भन्नु न।
ल सर, म बोलेँ एकछिन। हेलो हेलो सिया, नमस्ते, के छ प्यारी खबर? सन्चै हुनुहुन्छ नि?
हजुर।
यो धेरैले नराम्रो कमेन्ट गरेका देखेँ मैले होइन, तपाईँ छाडा बोल्नु भएको छ भनेर भनिरहनु भएको छ सबैजनाले होइन। यहाँहरूले नै बनाउनु भएको छाडा बोल्न होइन। यदि तपाईँको घर दिदीबहिनी छैन भने नभएको मान्छे बोल्नु भयो होला, यदि छ भनेपछि मुख सम्हालेर तपाईँहरू पनि बोल्नुहोस् भन्नु के श्रेया?
त्यो त्यही हो, तपाईँले भनेको कुरा सही हो।
अनि लाज छैन अरूको जिन्दगीमा अरूको इज्जतमा औँला उठाउने कसैलाई कसैको अधिकार छैन भनिदिनु न सिधै।
म बिरामी भएको छैन करुणा, म ठिक छु।
कसैको इज्जतमा औँला उठाउने अधिकार कसैको पनि छैन है।
सुमी लामा तपाईँले भन्नु पर्दैन, हाम्रो साथीलाई हामी जसरी पनि सहयोग गर्छौँ, उद्धार गर्छौँ, सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न सजेसन दिनु, त्यस्तो धन्यवाद छ तपाईँलाई सजेसनलाई, thank you for you है, यति सजेसन दिन पाउनुभयो।
सिया प्रकाश रिमाललाई तान्नु न माथि, प्रकाश सर माथि आउनु तपाईँ तान्नु सिया, तपाईँ हुन्छ मोन्टु। ओके सुमीजी केही छैन गर्नुहोस् होइन।
सबै मान्छे सिया टेन्सन नगर्नु, सबै मान्छे उस्तै हुँदैन, भगवान्ले हेर्छ, टेन्सन नगर्नु।
8 घन्टादेखि जोइन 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 भन्दा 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 म थाकिसकेँ यार सियालाई। 8 घन्टादेखि भनिरहेको छु जोइन कि जोइन भन्दै यार। नराम्रो कमेन्ट पढ्छन् साथीहरूले, अनि नराम्रो कमेन्ट पढेर गाली गर्छन्, अनि अरूले कमेन्ट राम्रो कमेन्ट हेरेन भने थाहै हुँदैन कसले के भन्दैछ भन्ने।
होइन न प्रकाश सर नमजा लाग्छ कि यार एउटा होइन, जस्तो जो भयो भने चाहे तपाईँ हुनुहोस् चाहे हामी पीडित मान्छेलाई त्यो भन्दा नमजा लाग्छ नि त, त्यो ब्याड कमेन्ट त्यो पढिदिएको मात्रै।
होइन क्या, नमजा लाग्छ। त्यही त त्यो म भन्दैछु त, त्यो म भनिरहेको छु सियालाई मैले के भनेको छु भने कमेन्ट नराम्रो कमेन्ट आउनु थाल्यो भने कमेन्ट बन्द गरिदिने, आफू लाइफमा बस्ने, त्यसपछि चिनेको मान्छेलाई जोइन गर्ने, कमेन्ट बन्द गरिदिने।
अब हेर्नु यस्तै, अब हेर्नु न राजीव भन्छ होइन, अब राम्रै छ फोटो पनि ग्याङ्स्टर हालेर छ होइन, काकी किन कालो छ तिम्रो, कालो त भयो त राजा भुत्ला आउँछ, कालो तिम्रो पनि छ हाम्रो पनि छ, भयो त यत्रो गर्नु त।
कस्तो पछाडिवालाहरू छ यार। यो चाहिँ मैले अस्ति सियालाई मैले यो कुराहरू अस्ति भनेको थिएँ क्या, सियालाई मैले
गोविन्द पनि कस्तो।
Hello hello hello
अस्ति भनेको थिएँ क्या, यसरी बसेपछि लाइभमा बसेपछि नराम्रो कमेन्ट हेर्ने होइन, नराम्रो कमेन्ट हेरेपछि गाली गर्न थाल्यो भने अरू धेरै मान्छेहरू नराम्रो बोलो, जब नराम्रो बोलेपछि धेरै मान्छे थपिन्छन् क्या, जति
hello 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 hello,
बातै बोलाउनु
एकछिन समस्या।
नराम्रो बोल्दै गयो त्यति।
सर हामी।